गर्नु ल।
पछि।
पच्याएको।
पछि पछि गरौँ।
सिलगढी गयौँ, आज फेरि गान्तोक। रेडी, यहाँ ओह्रालो हेरेर ठक्कैसँगले बसिरहनु भएको छ। हेलो हेलो सबैजनालाई, तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिसकेको छु। सो आजको भ्लगिङ चाहिँ यहाँनिर सबै रेडी भइसक्यो। फेरि पनि ड्याडलाई हस्पिटल, अर्थात् हस्पिटल नभए पनि डक्टरसँग भेटाउनुको लागि फेरि पनि लानुपर्ने भयो, किनभने आज चाहिँ रिभ्यू छ है। रिभ्यूको लागि चाहिँ हामी डक्टरकोमा फेरि पनि ड्याडलाई लिएर जाँदैछौँ। अनि ड्याड चाहिँ यहाँनिर अलमोस्ट रेडी भइसकेको छ। सो अनि यहाँनिर नातिनी पनि यस्तो छ हो। छोरी किन कुदेको हौ? अनि यहाँनिर पापा पनि रेडी, यहाँ ओह्रालो हेरेर ठक्कैसँगले बसिरहनु भएको छ। गाडी यही लगाइदिने आज। हजुर, किन यही लगाइदिने हौ, सेतो पुरा भयो। जय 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 नानी, बस्दै गर्नु ल, बस्दै गर्नु ल, बस्दै गर्नु, हामी गएर आउँछौँ, बुझ्नुभयो? बस्दै गर्नु। यहाँ यतै पापा बुबु गाडी रेडी। आज चाहिँ अड इभन नभएर आज चाहिँ अड नम्बर रहेछ, त्यही भएर मेरो गाडी जाँदैन, त्यही भएर चाहिँ बुबुको गाडी लिएर जाँदैछौँ है त गान्तोक। ल हौ, ल बाबा। नानी हेर्नु, कोही आइदेऊ न हौ, रिसाइसक्यो। के भयो नानी, के भयो? एक्लै भयो नि त हौ, रिसाइसक्यो। कति गर्नु ल? पच्याएको। कति गर्नु नि ल, म गएको ल, म गएको ल। रुको हेर्नु त बिचरा। ल पापा आइहाल्छ नि ल। पच्याएको हेर्नु नि। बाई। झुक्काएर गएको है अब, झुक्काएर। बाई। हुरुक्कै पच्याउनु थालेछ नि। उयो अरू डकुमेन्ट बोक्नु भयो नि होइन? त्यो 2 महिनामा बोलाएको। लु लाग्यो है, हामी चाहिँ अब चाहिँ निकै तल आइपुग्यो है। अन्त यता पापा एक नम्बर बिमारी हो। अहिले फेरि यो दिनु पनि खाइदिन्छ नि पापाले, साह्रो छ नि। अब के अरे सिलगढी गयौँ, आज फेरि गान्तोक। पापा त हिँडेको हिँडेकै भएको त अन्त, हिँडेको हिँडेकै हो। आज गान्तोक।
के त?
हिँडेको हिँडेकै। त्यस्तो छ नि त। लु, अब हामी चाहिँ डक्टर देखाउनु लिएको, तर आज चाहिँ एकदमै छिटो भएर कोही पनि थिएन रहेछ आज पेसेन्ट पनि ठिक्कै। अनि यता अलिकति सिनियर सिटिजन भएर भइहाल्यो हो। अन्त हामी चाहिँ फर्किँदैछौँ। अनि तपाईँहरूलाई त्यो चाहिँ एकदमै त्यो भिडियोहरू चाहिँ बनाउनु सकिएन, किनभने यता नानी स्याहारैले हो, नानी स्याहारैले फेरि साह्रो छ। छिटो छिटो गरेर चाहिँ फर्किँदैछौँ। केही याद त छैन अब डक्टर। अहिले के भेटेर आएको?
के गरेको?
डक्टर भेट्यो? भेट्नुभयो डक्टर? भेटेन अरे। यस्तो छ अन्त।
के गरेर आयो?
तपाईँ अलिक ढिलो आयो कि? आमामा, सानो उधुम गरेको। कहाँ लगेको, कहाँ लगेको, कहाँ लगेको, डक्टर, डक्टर के भन्छ हो? आमामा, गडम र गुडुम गर्नु थालिगयो नि हौ। टोइलेटहरू पो लानु पर्यो भनेको त, आम्मा। जुरुक्कै उठेर त अन्त टेबल पक्रेको।
झन् त्यहाँ क्वार्टरमा कसो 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 एउटा सानो छ चेप्टो छ, खाँदिराखेर आएको। ठिक्कै पाएर नि हो, नभए बिजोग हुन्छ।
त्यही त, धन्न यता डक्टर पनि ठिक्कै खाली।
इन्डोस्कोपी गर्नु गइहाल्नु भयो नि एकछिनमा त।
ए
तल्लो तल झरेपछि त हतपत निस्किने नै नि, तल लाइन हुन्छ कि इन्डोस्कोपी के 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 को, साह्रो पर्छ नि।
हो त, तल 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 झर्नुभन्दा अगाडि आइपुगेछ।
अँ धन्न नि हौ, यस्तो छ, साह्रो छ है, साह्रो छ।
कहाँ आइपुग्यो बाबा?
यो कहाँ हो? हामी कहाँ आइपुग्यौँ अहिले? हामी कहाँ छौँ अहिले? हँ? कहाँ छौँ र अहिले? हामी कहाँ छौँ भनिदिनु नि। यस्तो छ। हामी अहिले आम्दो गोलाइ गान्तोक पुगेर पनि फर्किसक्यौँ, पापालाई केही यादै छैन।
खासमा पापा थाकेको चाहिँ हामीले, उसले दह्रो जिउ गर्छ,
हामीले तान्नु करै पर्छ नि त।
सामान उयो गर्नु पऱ्यो, ठेल्नु पऱ्यो हो। त्यो के अरे बिलमाथि नचढ्ने बाछा गाई जस्तो हुँदैन,
बाछा दाएको जस्तै हौ बाछा। त्यो बदुवा गाईलाई चाहिँ हिर्काउँदा हिँड्दैन नि, ठेल्लेर ठेलेर लान्छ।
बिलैमाथि नचढ्ने त्यस्तै लाग्छ नि हौ।
हरेस भएपछि त्यो गाई पनि त्यहीँ बास बस्छ नि त, त्यस्तै हो। के हो के हो,
कस्तो अड्किदिन्छ दैलोमा पुगेर चाहिँ।
ए अरू बिमार सबै हुनु, दिमाग हराउनु जस्तो साह्रो त केही होइन नि त, केही होइन रहेछ।
हो यो के हुन्छ
बरु एउटा हातै खुट्टै छैन, अर्ग्यानै छैन भने पनि दिमाग चाहिँ ठिक छ भने चाहिँ ए म बिमारी भएको छु भनेर याद हुन्छ नि त। अब अहिले के भएको छ नि त। हुन त अब सबै नभएको राम्रो त होइन, तर पनि दिमाग चाहिँ छैन पछि सक्यो खेला खतम।
दिमाग चाहिँ हुनै पर्यो। यो
ओह
यता फेक्दै मुख
कता पो थियो?
यहाँ छ,
त्यहाँ छ ए
मुखमै ख्यापै पुस्दै हातै हालेर
ल
नभए उडाइदिन्छ अगाडि यो दिन्छ।
ओके आइपुग्यो हामी चाहिँ गान्तोक पुगेर पनि हो, तर ब्लगिङ चाहिँ त्यस्तो डिटेलिङ गर्नु पाइएन किनभने ड्याडको अलिकति अब त्यस्तै अवस्था हुन्छ, त्यही भएर अब चाहिँ राम्रो तपाईँले माया सपोर्ट दियो भने चाहिँ एउटा क्यामेराम्यान राख्ला जस्तो छ, पुरै खिचिदिने। त्यही भएर चाहिँ त्यस्तो राम्रोसँगले ब्लगिङ चाहिँ भएन, र भए पनि अलिअलि गर्ने कोसिस गरेको छु। अनि यहाँ चाहिँ दुईजना मजाले खाना बनाउँदै बसिरहेको रहेछ। So thank you so much आजको ब्लग हेरिदिएकोमा। नेक्स्ट ब्लगमा भेट्नेछु। See you, bye bye.